हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यसरी मुख देखाएर खासै बोल्ने चाहिँ गर्थिनँ, खासै बोल्ने चाहिँ गर्थिनँ।
What?
हैन, आज चाहिँ एउटा यो यस्तो विषय छ जो मलाई बोल्नु मन लागेर म यो भिडियो बनाउँदैछु साथीहरू। त्यो हो सामाजिक सञ्जाल विधेयक, जसलाई अहिले राष्ट्रिय सभामा पेश गरिएको छ, जो तर पास त भइसकेको छैन। यदि पास भयो भने हाम्रो जनताको फ्रिडम, बोल्न पाउने अधिकार, गोपनीयता, जो हाम्रो प्राइभेसी छ त्यो पुरा रूपमा खतम हुन्छ साथीहरू।
नहीं, मैं नहीं मानता।
हामीले यो सामाजिक सञ्जाल विधेयक भनेमा के छ भन्दाखेरि, सामाजिक सञ्जाल विधेयक भनेको हामीले सामाजिक सञ्जालमा सरकारलाई कुनै पनि गाली गलोज गरेर भिडियोहरू या कुनै पोस्टहरू गर्यौँ भने त्यसमा सरकारले कारबाही गर्नेछ।
No!
त्यति मात्र नभएर जसले त्यो पोस्टलाई लाइक गर्छ, सेयर गर्छ, हैन, कमेन्ट गर्छ, त्यसलाई पनि सजाय हुनेछ साथीहरू। अबदेखि हाम्रो स्वतन्त्रताको हक, हामीले बोल्न पाउने हाम्रो अधिकार यदि यो पास भयो भने खोसिन्छ साथीहरू। जो साथीहरू चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर सरकारलाई गाली गर्ने हुन्छ नि, अब उसको त दिन गयो भाइ, दिन गयो भाइ। अब ऊ त मुखमा ताल्चा मारेर बस्दा हुन्छ साथीहरू। अब उसले मात्र होइन, सबैले नै एउटा सोच्नुपर्ने विषय हो कि अब सामाजिक सञ्जाल विधेयक पास हुने बित्तिकै मानिसहरूले कुनै पनि कुराहरू पोस्ट गर्नुभन्दा अगाडि या बोल्नुभन्दा अगाडि या लेख्नुभन्दा अगाडि धेरै पटक सोच्नुपर्छ साथीहरू। बोलेकै भरमा या लेखेकै भरमा या सेयर गरेकै भरमा तपाईँहरूले लाखौँको जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, यो सामाजिक सञ्जाल विधेयक पास हुनुपर्छ या हुनु पर्दैन, यस पास गर्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि साथीहरू, कमेन्ट गर्नुहोला र आफ्नो राय प्रतिक्रिया दिनुहोला साथी। हस्त, धन्यवाद।